मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
महोदय, ओहो, मैले कसलाई पो महोदय भनेछु? यहाँ त म एक्लै छु, मसँग त गाउँ पो छ। कसले राखेको होला कवि भन्ने मेरो नाउँ, जताततै हरियाली छ सुन्दर मेरो गाउँ। देउताको पालादेखि स्वर्गको टुक्रा भन्थे रे यसलाई, म त एक्लै छु यो ठाउँको नालीबेली कसलाई सुनाऊ। घर आँगनमा गाई जात्रा लागेको कुरा त भुसुक्कै बिर्सिएछु त। गाई जात्रा भनेको मनोरञ्जन मात्र होइन, सन्देश पनि हो। यसपालिको गाई जात्रामा राजा बनेको होला। राजा भगाए पनि वर्षमा एकपल्ट राजा भेट्न पाइन्छ। राजा भेटाउने माध्यम भनेकै यही सांस्कृतिक पर्व गाई जात्रा हो। गाउँले महोदयहरू, अब यो कवि गाई जात्रातिर जाने हो। तपाईँहरूलाई पनि चुलै निम्ता हो।
होइन नातिनी, के गरे यो गाई जात्रा? चिया खान मन लाग्यो, 2 घन्टा भइसक्यो, अहिलेसम्म चिया पाकेको छैन। घरभित्र यसरी नाचेर कोही अघि बढ्ला त?
अगाडि त म बढिहाल्छु नि हजुरबुवा, पछाडि हट्ने त कुरै छैन। नाच्दै नाच्दै भए पनि म बाहिरतिर बढेँ है। अब
चुप! तिम्रो अगाडि बढ्ने भन्ने तरिका मलाई थाहा छैन र?
के थाहा छ हजुरबुवा, आज त गाई जात्रा हो, त्यसरी अनुहार बिगारेर बस्ने होइन। रमाई रमाई दिन काट्ने हो, रमाइलो गर्ने हो।
मलाई थाहा छ, दिन रमाई रमाई काट्ने हो कि यो बुढो भएको गोख्ते काजी हजुरबाउलाई ढाँट्ने हो। केही चोरा खन्तीलाई भेट्ने समय देखियो लिउ होइन?
तपाईँले मेरो जिन्दगीलाई पनि गाई जात्रा जस्तै सोच्नुभयो है हजुरबुवा। म त्यस्ती छैन के, काहीँ म भेट्छु त त्यस्तालाई, त्यो पनि चोरा खन्तीलाई। बरु गिरोलेलाई भेट्छु, ब्याजे सापटे अरू अरूलाई भेट्छु नि। यो हाम्रो संस्कृति छ नि गाई जात्राले पीडामा भएको दुःखमा भएको आफ्नो रानीलाई खुसी बनाउन र विशुद्ध रमाइलो दिन मात्र होइन, साथी सङ्गी भेटेर एक आपसमा दुःख सुख साटासाट गर्नु पनि हो के। कुरा बुझेर पनि के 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 भन्नुहुन्छ। अब हजुरको पो साथी सङ्गी नहोला नि, मेरो त छन् नि। म त हिँडेँ हजुरबा।
कहाँ जानलाई जापा चाहिँ? अब गाई जात्रा नै हेर्ने हो भने गाई जात्रा टोलीलाई मैले घरमै बोलाएको छु, घरमै बसेर मजाले हेर्ने, आफ्नो कला संस्कृति देखाउँछ। अब देशको गाई जात्रा त तिमीले पनि हेरिहाल्यौ, मैले पनि हेरिरहेको छु। खुर्खन चिया पकाऊ।
सेनापति,
हुकुम बक्सियोस् महाराज।
मलाई लाग्छ हाम्रो यो महान यात्रालाई काजीले आफ्नो आँगनमा स्वागत गर्न आतुर छ। त्यसैले हाम्रो यात्रालाई काजीको आँगनतिर बढाऊ।
जो आज्ञा महाराज।
कि गर कि मरको अवस्थामा पुग्यो हो सापट्टि म त।
यो गर्नपट्टि भन्दा पनि मर्नपट्टि फाइदा देख्यो चोरा खन्ती मैले तिमीलाई त। अब विचार गरेरै भन्दा पनि तिमीले चोर्नभन्दा अरू केही जाने छैनौ के रे। अब मेरो यो संश्लेषण र विश्लेषण अनुसार दारीका घरमा घर ज्वाइँ बस्नभन्दा त बरु काजीकै घरमा हली बस्न राम्रो हो।
अलि यता बस्छु काजीको घरमा हली हली बस्ने अनुहार त तिमीहरूका खलक हो के? अब त हेर सापटे, म छ नि, म यो घर ज्वाइँ, काजीको पनि घर ज्वाइँ हो।
ठिक,
गुड।
तर मिस्टेक, तिमी त्यो काजीको घर ज्वाइँ बस्नभन्दा काजीको हली नै बस्दा ठिक छ क।
घर ज्वाइँ महोदय, चोरको बुद्धि चोर्नमै हुन्छ, नेताको बुद्धि पार्टी फोड्नमा हुन्छ। अर्काको घरमा सरेर घर ज्वाइँ बस्दा तिमी बित्यौ भने रुने को हुन्छ?
कुरा यो हो नि, कुरा कविले मोनासिब ल्याएको।
एकलकट्टे भजाले सापटे महोदय, अर्काको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने, बाख्राले खाने तितेपाती, भैँसीले खाने टाँकी, आफ्नो श्रीमती लखेटेर भतिजो पालेर बस्ने नपुंसक साँडेलाई भन्न के नै रह्यो र बाँकी। महोदयहरू, खेतका गरा गरामा हरियो धान लरिलै, गाई जात्राको ख्यालीमा नाचौँ है बलिलै।
गाई जात्रे साथीहरू, बन्द गरौँ यी बाजा गाजाहरू। गाई जात्रे साथीहरू, अब एकचोटि क्ल्याप हानौँ। उकालीको चिसो पानी जुरेलीले काजी भन्ने लसुन पुड्के मुस्ताङतिर थियो। स्याउको रुखमा स्याउ देखेर स्याउ टिप्न खोज्दा रुखबाट चिप्लिएर लड्यो। गएको चुनावमा धेरै नै चिप्लिए। पुराना नेता ढाई फुटे काजी जस्तै थिए। यिनीसँग जनताहरू सशङ्कित नै थिए। धरौटी नै जफत हुने गरी नाङ्गै बनाइदिए।
वाह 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 महाराज, क्या दिनुभयो।
ए राम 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 गए बनैमा। बोलो
राम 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 गए बनैमा।
ए बोल गाउँका काजी, के छ तिम्रो घरैमा? बोलो।
ए बोल गाउँका काजी, के छ तिम्रो घरैमा? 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 काजी, के छ तिम्रो घरैमा?
ए राम्रो गरे सबले काजी भने, नराम्रो गरे सबले पाजी भने, के छ तिम्रो घरैमा? बोलो।
के छ तिम्रो घरैमा लै के छ तिम्रो घरैमा?
घरैमा भन।
के छ तिम्रो घरैमा? के छ तिम्रो घरैमा? लै लै के छ तिम्रो घरैमा? के छ तिम्रो घरैमा?
ए चुना भारिया चिन्ताले खुइल्यो तिम्रो तालु, अब हामी गाउँलेलाई के खुवाउँछौ आलु? के छ तिम्रो घरैमा? बोलो।
के छ तिम्रो घरैमा?
घरैमा
के छ तिम्रो घरैमा? लै लै के छ तिम्रो घरैमा? के छ तिम्रो घरैमा? भन के छ तिम्रो घरैमा? के छ तिम्रो घरैमा?
ए आश्वासन नदेऊ, हरियो सागपात खाऊ, हामीलाई हन्डर नदेऊ, के छ तिम्रो मनैमा? काजी
के छ तिम्रो मनैमा? के छ तिम्रो मनैमा? के छ तिम्रो मनैमा? के छ तिम्रो मनैमा?
अहिलेलाई व्यङ्ग पुग्यो, बुझ्ने नबुझ्ने यिनको खोपडीको कुरा। सेनापति,
हुकुम बख्शियोस् महाराज।
मलाई मेरो सिंहासनमा सुरक्षित विराजमान गर।
जो आज्ञा महाराज।
अझै रमाइलो पुगेन?
यस्तो रमाइलो माहौल छ हजुरबा, कहाँ पुग्नु हो?
काजी महोदय, गाई जात्राका राजाले त सत्य कुरा बोलेर गए त। हुन त तपाईँले गाउँलेहरूलाई जसरी दुःख दिनुभएको थियो, मैले कवितामा भन्न सकेको थिइनँ, उनीहरूले त ओकालेर गए त। नाङ्गे झारै पो पारे त, गुन्द्री नै ओढेर आउनु पर्यो नि त। कसो इजार खुसिएन बुढा।
मलाई के के भने रे कवि, अब तैँले यो लौरोलाई भनेर सुनाउँछस् कि मैले चाहिँ तँलाई यो लौरोले सुनाऊ? राधिका, ए राधिका, होइन नातिनी चाहिँ कता गइन् फेरि?
गिरौले यता फर्के त। म प्रति तेरो माया किन मर्यो?
तिम्रो माया घर ज्वाइँतिर सर्यो, त्यही भएर मेरो माया मर्यो। तिमीहरूका खलक छौ नि, तिमीहरूका खलक अर्काको मायामा बनावटी माया देखाएर खेल खेल्ने खलक हौ। त्यो त तिम्रो बहिनीले प्रमाणित गरिसक्यो त मलाई। यदि मैले भनेको मान्छौ भने त्यो घर ज्वाइँको मनको भावनासँग नखेल।
घर जाएको त घरमा बुढी पो छ त, त्योसँग म किन खेल्नु, किन रमाउनु? थोडी मैले त्योसँग बिहे गर्ने हो र? एउटै गाउँको मान्छेसँग बोल्दैमा, हिँड्दैमा, घुम्दैमा काहीँ उसैको मान्छे हुन्छ त? त्यो चोरा खन्तीले मलाई भेटेर त देखाओस् न, मैले जानेको छु त्यसलाई।
जसरी नि म भेटेरै छोड्छु। होइन, त्यो काजीकी नातिनी के राजा छोरी हो, होइन राजकुमारी हो, हामी जस्ताले भेट्नै नहुने भन्ने कहीँ हुन्छ?
तिम्रो बुद्धि त्यो काजीले नातिनीलाई ब्याङ्कको लकरमा सुन लुकाए जसरी लुकाएर राखेको छ।
सेम टु you.
अब कसरी भेट्छौ ल ल भन चोरा खन्ती।
चुप, जहिले चोरा खन्ती चोरा खन्ती भनिहाल्छ। चोरा खन्ती होइन, अब काजीको नातिनीलाई भेट्ने, ऊ राजकुमारी मान्ने, म राजकुमार भएन। त्यहाँमाथि यो गाउँमा मेरो 12वटा नाम छ। 12वटा त रूपै धारण गर्न सक्छु। मैले रूप धारण गरेर देखेर भगवान् श्री भोलेनाथ त तिन छक्क पर्नुहुन्छ। एउटा कुरो याद राख सापटे, आज दिनभरिमा मैले तेरो अगाडि राधिका भेटाएर देखाए भएन। आज गाई जात्राको दिन हो, तैँले देख्छस् के के देख्छस्, तँ चाहिँ हेर्दै जाने, उहाँहरूले कमेन्ट गर्दै जानुहुन्छ, राम्रोले राम्रो भन्नुहुन्छ, नराम्रोले नराम्रो भन्नुहुन्छ।
के के देख्छस् देख्छस् अरे, यस्ता चोरा खन्तीको मैले के नै देख्नु छ र? कसैको केही देख्नु छैन का मलाई। आफ्नै घर घर थचक्क थचारिएर बसिन्छ, लुत्न नै मलाई।
ब्याजे, यो भदौ मासको गर्मीमा काँक्रो खाँदाको मजा र गाई जात्राको बाजा त एउटै एउटै हुँदो रहेछ है। काँक्रो खाँदा आनन्द, बाजा सुन्दा त झनै आनन्द।
अब काँक्रो खान पाइहालिस्, मैले खुवाइहालेँ। बाजाको आवाज आएको छ, अब मजाले नाच्न। सित्तैमा पाएपछि लेकालीले अलकट्टा पनि खान्छ भनेर सारा गाउँलेले भन्थे। काँक्रो पनि सित्तैमा पाइहालिस्, टन्न हँसुरिहालिस्। अब बाजा पनि सित्तैमा सुनिरहेछस्, नरिसाइकन मजाले नाच्न।
नाच्नु पर्दैन महोदय, नाचेका जस्तै छौ, हाँस्नु पर्दैन महोदय, हाँसेका जस्तै छौ। पिउन नै नभए पनि स्कुलमा बस्छ पाले, तिमीहरू दुईजनामा भन त को चाहिँ गोरो को चाहिँ काले?
म गोरे, यो काले।
म भिन यो साले,
म तेरो साले हुँ, तँलाई काले।
म काले, त मेरो साले।
साले साले नभन है साले।
ए न्यु खोजे होस् तैँले साले।
खोजे के गर्छस् त काले?
साले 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 साले
काले काले काले।
झगडालु महोदयहरू एकछिन चुप लागौ न। गौथलीले गुण लाउँछ मान्छे बस्ने घरमा, को मर्छ को बाँच्छ यी दुवैजनाको भरमा। लडाउने काम हो मतलब छैन छविको, लडाउने काम हो मतलब छैन छविको, यस्तै यस्तै काम हो पत्रकार र कविको। लड महोदय लड, लड्दा लड्दै अघि चाहिँ बढ, अगाडि चाहिँ बढ।
तँ सालेले गर्दा मैले काँक्रो खान पनि पाइनँ।
तैँले गर्दा नि, तँ कालेले गर्दा।
तैँले गर्दा नि।
ए मलाई चाहिँ नदिन, आफू मात्रै खान्छ।
शान्त प्रजा शान्त, राजाको आज्ञा पालन गर। घमण्ड कहिल्यै नगर्नु है छोरा भनेर भन्नुहुन्थ्यो बाले। मुला सागको घरमा बस्नु पर्यो होइन पाले। फेरि पनि फुर्ती लाउँछस् हुँदो न खाँदाको, पाप धर्मको ख्याल राखिनस् मरेर जाँदाको।
होइन, यो गाई जात्रा हो कि कसैको बेइज्जत गर्ने यात्रा हो का? यसरी कसैले कसैलाई व्यक्तिगत आक्षेप लाएर गाई जात्रा सञ्चालन गर्छ? ओ हनुमाने, हनुमाने, बाहिर मुन्टी का?
हजुर। होइन, फेरि यहाँ के को मूल्याङ्कन हुँदैछ हौ काका?
मुखले कुरा चिप्ल्याउँछस्, पेट रहेछ कालो। सधैँभरि थाङ्ने नै भयो यो घिरौलाको जालो। काजीकी नातिनीलाई घर ज्वाइँले छड्के नजर लाको, बिहे गरेर घरजम गर्न आउला जस्तो छैन तेरो पालो।
यो कुरा त यी गाई जात्रेहरूले सत्य बोलेका थिए। अब अरू केटीहरूले हेर्नै जान्दैन, काजीका नातिनीहरूले बालै दिँदैन। काजीका नातिनीको नजर फेरि घर ज्वाइँतिर ल्याएर के रोग लाग्यो अब यो साँडेलाई कुन्नी?
कवि
महाराज
यसलाई बेङ्गेली हानिदेऊ।
भित्तामा पुग्ने गरी हानिदिन्छु महाराज। रोग मर्छ महोदय, भोग मर्दैन, फाँचो मात्र हुन्छ महोदय, खाँचो टर्दैन। यो घिरौले भन्ने थाङ्ने र गाईका कोमल ओली एउटै हुन्। आकाश खस्ला धरती फाट्ला, यिनले बिहे कहिल्यै गर्दैनन्। जालो त जालो घिरौलेको जालो, अलि राम्रो कपडा किन्दैन हो चापटे त्यसका बाउको खालो। यस्तालाई कस्ताले पत्याउलान्? 9 वर्षसम्म नधोएको एउटा जाँगे 2-3 ठाउँमा टालो।
टालो त टालो, एक ठाउँ होइन 15 ठाउँमा टालो। यी कवि चाहिँ सागर दाईको सालो। हेर काका, अब यी कविले मेरो कुटाइ खाने पालो।
कोला कोला सेनापति, उल्काएर अचम्म हुन लाग्यो। यो सिंहासनमा पछि बसौँला, अहिले सुईकुत्ता ठोकौँ।
कालो कि फालो रे? अब घिरौले माथि यत्रो घात गर्न खोज्ने। देख्यो काका, त्यस्ता गाई जात्रालाई हाम्रो घरमा आउन दिनुहुन्न क्या
तिनीहरू गाई जात्रा र तँमा के फरक भयो का? ठ्याक्कै तिनीहरूले भने जस्तो छ त। अझ भन्न पर्दाखेरि चोरा खन्ती र तँ एउटै छौ का। काजीकी नातिनीको माखा धपाउने, त्यो काजीकी नातिनी छैन, त्यो राजी के हो कि के नाम गरे कि घर ज्वाइँको पिछा लाउने, त्यो कहाँ थियो आजभोलि कुन्नी?
राधिका महोदया, अस्ट्रेलियन डलर छोडिदिऊ, त्यो मन अन्तै जोडिदिऊ। घिरौलेलाई पाखा लायो, चोरा खन्तीसँग नाता जोड्यौ। जे जस्तो भए पनि कुमार केटो हो, धेरै माया गर्थ्यो। भन त त्यो घिरौलेको जालोलाई किन छोड्यौ?
ए तिमी कविले मलाई सिकाउने होइन त? त्यसो भए मिलाइदेऊ न त, मिलाइदेऊ लमी काम गरेर।
म लमी होइन राधिका महोदया, लभ गुरु हुँ। कसैलाई मिलाउने होइन, मौका मिले म आफै मिलाउने हुँ। मसँग लगन गाँठो गाँस्न चाहन्छौ भने राधिके बेहुलाको लुगा सिलाउने हो।
फुक्क पिण्ड खाने बेला भएको पिण्डे, यस्ता पनि कवि हुन्छन् काहीँ? कवि नभएको कवि
कडा कडा, असाध्यै कडा।
होइन। मेरो यो जिन्दगीमा किन सुड्डाहरूले मात्रै आँखा लाउँछन्? मेरो यो भाग्य ह्यान्डसम केटै लेख्या छैन क्या हो? छिटो केटो मै हुँ भनेर मेरो अगाडि ठिङ्ग उभिया होला छैन? कहाँ जान हिँड्या हो? भरि गाग्री देखिहालिस् क्यारे? सायद पर्यो, जा अब। फेरि त्यहाँ मेरो पछि पछि आउने होइन नि। कतिलो मान्छे चाहिँ आउँदैन, तातो न छारो, बेरोजगारीहरू पछि लाग्छन्।
भनेर पो जान्छ त। आज गाउँमा बहिनी चाहिँले नदेखेर दिदी चाहिँले एक्लै मारिदिएको, बेरोजगारी पो भन्छ त।
रोजगार भएको, आफ्नो गर्लफ्रेन्डलाई माया गर्ने, धोका नदिने, यति राम्रो ह्यान्डसम चाहिँ घर ज्वाइँ त छ नि। तर यत्रो भने आफ्नो गर्लफ्रेन्डलाई भेट्न पाएको छैन राधिकेलाई। के गर्ने होला? भेट्न मन छ, तर भेट्न जाँदाखेरि त्यो काजीले मलाई दुनियाँथरी भन्छन्। त्यो काजीलाई कसरी छल गर्ने होला? चक्कुम छै चक्कुम छै पो हेरेछ। ढुङ्की नक्कुम चाहिँ ढुङ्की चक्कुम चाहिँ छै छै छै। दिमाग आयो घर ज्वाइँ, दिमाग आयो।
भयो है, भयो। एकदमै रमाइलोसित नाचियो, गाई जात्राको नाच पनि नाचियो। अब तिमीहरू अन्त गएर नाच्दै गर, मलाई चाहिँ अलिकति गाह्रो पनि भयो, भोक पनि लाग्यो, म भित्र गएर आउँछु, जाँदै गर है त। ल।
जाऊ जाऊ जाऊ।
ल ल जाऊ है सबैजना, ल।
हस्।
फुक्क मेरो जिन्दगी गाउँमा यत्रो गाई जात्रा भयो, न मेरो खोजी भयो न बिचरा त्यो दारी भएको नै खोजी भयो। ए बा त यता पो छ नि त। ए बा के हो हँ, तिम्रो मेरो त कतै खोजी भएन त।
तँलाई र मलाई खोज्ने पनि यो गाउँमा मान्छेहरू छन् र भने यो गाह्रो अचम्म। तेरो कुरो सुन्दाखेरि पनि म त तिन त्रिलोक 14 भुवन पो देख्दैछु त बाबु झुन्डी प्रसाद।
अरे तिमी बुढाले फेरि मेरो नारायण गरिदिएको, म कसरी झुन्डी प्रसाद भए?
अरे अरे तेरो बोधो दिमाग, तेरो नाम घिरौलो प्रसाद भएपछि घिरौलो लहरामा कसरी फल्छ? ठाडो भएर फल्छ, लहरामा तन्द्रङ्ग झुन्डिएर फल्छ। अब झुन्डिएर फलेपछि तेरो नाम ठाडो प्रसाद भनेर राख्नु भएन, त्यही भएर झुन्डी प्रसाद।
खै कसरी घिरौला झुनिन्छ?
दारी महोदय, अर्काको नाम राख्दैमा पण्डित भइँदैन, घमण्ड गरेर स्वर्ग गइँदैन। दुईटा हातमा कति औँला छन् भन त गनेर, तिमी दारीको पनि नाउँ राखिदिउँ त म जङ्गली प्रसाद भनेर। पहिला आफू कस्तो छु भनेर हेर्ने, अरूलाई जे पाए त्यही नबोल्ने।
हो, कवि भनेको त यस्तो पो हुनुपर्छ त। बल्ल दारीबाको मूल्याङ्कन भयो। ए होइन त जङ्गली प्रसाद।
छवि राम्रो भएको कवि भए पो कविले राम्रो बोल्छ त। देख्नुभयो होइन त कविको छवि।
महाराज।
आज्ञा होस्।
हजुर आज यो अवस्थामा अहिले हजुर बाउले देखेपछि के हुन्छ?
केही हुँदैन, हजुरबालाई केही मतलबै छैन। नेपालमा जति पनि समुद्रहरू छ नि, नदीहरू, त्यो समुद्र नदीलाई रोकेर हामीले रोक्न सकिन्छ? मेरो र तिम्रो माया प्रेमलाई कसैले छेक्न सक्छ? त्यही भएर हजुरबाको कुरो नल्याउ बिचमा। म तिमीलाई जसरी भए पनि आँधी तुफान ज्वालामुखी जेसुकै फुटे पनि तिमीलाई भेट्न आइरहनेछु।
जति भेट्नु छ आजै भेट, किनकि तेरो आज अन्तिम दिन हो। आज मैले तँलाई सकेँ भने पाप पनि लाग्दैन, किनकि आज गाई जात्रा हो। भागेछ चोरा खन्ती। सायद अघि मैले अन्तिम दिन हो तेरो भन्ने कुरो थाहा पाएर होला भागेछ राजा।
हेलो काजी साहब, मैले अघि कर्साबाट देखेको तपाईँको कोठामा बस्ने त्यो राजा साहब होइन नि, त्यो त चोरा खन्ती हो। राजाको पोसाक चोरेर त्यहाँ राजा बनेर आएको छ। यही कुरा हजुरलाई भनौँ भनेर फोन गरेको, अहिले राखेँ है।
तँलाई चोरा खन्ती, तँ बाहिर निक्लिने त मेरै मूल ढोकाबाट त हो नि। तँलाई आज 12 बजाउन सकिने भने म गोक्ती काजी नै होइन।
ए ससुरा बा, कहाँ रिसाइरहेको? हात थप थप न हात है, थप भन्छु। 2000 यो लुगाको ज्याला यो लिने, अनि म यता फुत्त हाम फालेर जान्छु।
तिमी यता लुर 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 तल गएर टक्क ढोकाबाट निस्किने। हस्, आएको लक्ष्मीलाई खेर फाल्नुहुन्न कि आशीर्वाद।
जे गरे नि सुख छैन ए मेरी बास्सै।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।